माननीय सभामुख महोदय, माननीय सिर्जना सहितजीले त स्वीकारिसक्नु भएको छ यो कर प्रणाली ठिकै छ भनेर, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र केही विविध कुराहरूमा उहाँले असहमति जनाउनु भएको छ र यो कर प्रणाली जनतालाई बढी राखियो भन्ने कुरा छ। त करमा कुनै हेरफेर गरेको छैन, योभन्दा अगाडि जुन तहमा थियो त्योभन्दा हेरफेर गरेको छैन। त्यसले गर्दाखेरि सम्पूर्ण मान्यज्यूहरूलाई स्वीकारेको मैले ठान्दछु, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अर्को कुरा मान्य डाक्टर दिनेश चन्द्र देवकोटाज्यूले उठाउनु भएको छ र यो राजस्व सङ्कलन कसरी भयो र राजस्व सङ्कलनहरू 25 अर्ब राजस्वबाट आएको छ र 5 अन्यबाट आएको छ भन्ने कुरा गर्नुभयो। र राजस्व हाम्रो आम्दानीका स्रोतहरू विभिन्न सेक्टरबाट छ र जुन सेक्टरबाट आएको छ 25 अर्ब चाहिँ हामीले जुन चाहिँ के अरे यातायातबाट आउने र चाहिँ के भूमिबाट आउने दहत्तर बहत्तरबाट आउने कर प्रणाली राखेको छ भने अहिले 5 अरब चाहिँ विभिन्न क्षेत्रबाट अन्य क्षेत्रहरू भयो, हरेक सेक्टरहरू हुन्छ, भ्याटकादेखि लिएर अरू अरू क्षेत्रबाट आउने भएकोले त्यसलाई अन्यबाट स्रोतको रूपमा हामीले के प्रस्तावना गरेका छौँ। त्यसले गर्दाखेरि अहिले बजेटको रूपमा पहिला खुम्चिनु पर्ने बाध्यता पनि भएको छ, किनभने र देशको अर्थतन्त्र र विश्वकै अर्थतन्त्र धराशयी भएको छ र यो जगजाहेर छ र बागमती प्रदेशले पनि यो चाहिँ के अरे अर्थतन्त्रलाई खुम्चिन पुगेको छ र अछुतो पनि हुन सकेन। त्यस कारणले गर्दाखेरि बागमती प्रदेशमा अहिले निर्माण भएको जुन चाहिँ बजेट छ र जुन चाहिँ एक्सपेक्टेसन गरेको छ, अनुमान गरेको छ, जुन बजेट र यथार्थपरक छ र जुन बजेट र कुनै तानतुन गरेर कुनै किसिमबाट होइन, हामीले अहिलेको र पहिलाको आएको आय व्ययको चाहिँ हिसाब र आम्दानीका स्रोतहरूलाई र पहिला उहाँले स्वीकार्नु भएको छ, पहिला 38% 48% र पहिला 62% र वैशाखसम्म उठ्छ भनेर त्यो उहाँले तथ्य नै छ। त्यसले गर्दाखेरि अहिले भूमिबाट आउने स्रोत पहिला 7 अर्ब आउँथ्यो भने अहिले 3 अर्ब 20 करोड मात्र आएको छ। त्यसले गर्दाखेरि हाम्रो प्रभाव के अरे हाम्रो चाहिँ जुन चाहिँ के अरे राजस्व कलेक्सनमा कम भएको हो र जहाँनिर अब बागमती प्रदेशको र अब त्रिशुली के अरे काठमाडौँले साँच्चैकै नपाउने हो कि अब विकास निर्माणमै नपाउने हो कि भन्ने छ। 15 अरब 15 करोड छुट्याएको छ बागमती प्रदेशलाई र के सबलीकरणको रूपमा र बागमती प्रदेशलाई राम्रो गर्नको लागि लगातार बजेट छुट्याएको छ, अहिले पनि 15 अर्ब छुट्याएको छ र त्यो कर घटाएको छ। जनतालाई कर घटाउनु पनि राम्रै कुरा हो। त्यसले गर्दाखेरि बागमती चाहिँ के सभ्यतालाई हामीले नगर्ने भन्ने छैन, त्यसलाई अगाडि बढाएको छ र त्यसअनुसार हामीले र अलिक घटाएको छ 40%, किनभने 0.5 लिन्थ्यो भने यो सङ्घीयबाट आएको हो। यो 69 सालदेखि नै 64 के अरे 65मा चाहिँ के अरे प्रधानमन्त्री बाबुराम भट्टराई भएको बेला, अर्थमन्त्री भएको बेलामा नै के अरे ऊ भएको हो। त्यसले गर्दाखेरि बागमती सभ्यताको विषयमा र नारायणी सभ्यताको विषयमा हामीले पैसा दिने गरेको छु। त्यसले गर्दाखेरि कुनै के अरे किसिमको ऊ हुँदैन। अहिले 5.3% मात्र गरेको छ, 5.5 थियो भने अहिले झन् घटेको छ। त्यसले गर्दाखेरि यो चाहिँ यसमा कुनै चाहिँ के अरे आशंका र कुनै उ गर्नु पर्दैन, किनभने विकास भन्ने कुरा हुन्छ र त्यसलाई गरेर जाने प्रतिबद्धता गर्छु। अर्को कुरा र धेरै यी नै कुरा हुन् र त्यसले गर्दाखेरि अहिलेका बजेट खुम्चेका विषय र उसको विषयमा त उहाँले भन्नुभएको छ, उहाँले स्वीकार्नु भएको छ र के अरे मान्यज्यूहरूलाई म धन्यवाद दिन्छु प्रश्न उठाएकोमा, त्यसको लागि मलाई सुझाव पनि भयो, त्यसको लागि धन्यवाद दिन्छु। हवस् त, धन्यवाद। जय नेपाल।